सर्वप्रथम जानकारी गराउँ। आज विश्वव्यापी रूपमा 42,71,000 भन्दा बढी मानिसहरू यो कोरोनाको सङ्क्रमणबाट प्रभावित भएको छन्, सङ्क्रमित छन् र त्यस्तै 2,87,000 मानिसहरू कोरोनाको सङ्क्रमणबाट ज्यान गुमाउनु परेको अवस्था छ। र त्यस्तै निको भएको चाहिँ बिरामीहरूको तथ्याङ्क हेर्दा हामीसँग 15,35,000 भन्दा बढी मानिसहरू चाहिँ निको भइसकेको छन्। र यसरी हेर्दाखेरि कोरोनाको सङ्क्रमण अहिले विश्वव्यापी रूपमा बढेको छ भनेदेखि आजै नेपालमा पनि कोरोनाको सङ्क्रमण हुने मानिसहरूको थप सङ्ख्या चाहिँ पुष्टि भएको छ। र गण्डकी प्रदेशलाई हेर्दा अहिलेसम्म गण्डकी प्रदेशमा कुनै त्यस्तो सङ्क्रमण लागेको कुनै केस छैन, तर पनि हाम्रो छिमेकी प्रदेशहरूमा भएको यो सङ्क्रमणको अवस्था र अहिले जुन ग्राफमा चाहिँ जुन रेटमा सङ्क्रमणको दर बढेको छ त्यो हिसाबले हामीलाई अत्यन्तै सचेत बनाएको छ र अत्यन्तै हाम्रो चिन्तित पनि बनाएको छ। र अहिलेको लकडाउनको अवस्थालाई चाहिँ अझ बढी व्यवहारिक बनाउने र हाम्रो नाकाहरूलाई बढी मजबुतीका साथ चाहिँ नियन्त्रण गर्ने र नाकाभन्दा भित्रको जीवनलाई चाहिँ केही हदसम्म चाहिँ खुकुलो पार्ने जुन मनसायका साथ सरकारको एउटा चाहिँ यो योजना आएको थियो, यसलाई चाहिँ अझ हामीले थप यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। किनभनेदेखि आज मात्रै हामीले 50भन्दा बढी 55भन्दा बढी केसहरू चाहिँ नयाँ केसहरू नेपालमा देखिएको अवस्था छ। र चाहिँ यहाँलाई मैले जानकारी गराउँ, हाम्रो यो प्रदेशमा यो परीक्षणको दायरा बढाउने सन्दर्भमा हामीले 6527 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्टको किट प्रयोग गरेर परीक्षण गरेको छौँ, जुन हामीले जिल्ला जिल्लामा, गाउँपालिका स्तरमा र इभन हामीले वडा स्तरमा पुगेर हाम्रा स्वास्थ्यकर्मीहरूले चाहिँ यो परीक्षण चाहिँ सम्पन्न गर्नुभएको छ। त्यस्तै हामीले यो पिसिआरको टेस्ट जुन रियल टाइम PCR machine हाम्रो यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको गण्डकी हस्पिटलमा रहेको स्वास्थ्य प्रयोगशालामा हामीले सञ्चालन गरेको छौँ। त्यहाँ 734 जनाको हामीले गण्डकी प्रदेशमा नमुना सङ्कलन गरेको छौँ। त्यो मध्ये 68वटा नमुनाहरू हामीले 5 नम्बर प्रदेशको लागि चाहिँ सहयोग गरेका छौँ। हामीले यो प्रदेशमा हाम्रो प्रयोगशालाको काम कारबाही र सूचना व्यवस्थापन अत्यन्तै व्यवस्थित हुँदै गइराखेको छ। त्यसमा हाम्रो टिमहरू लागेको छ, हामी लागेको छौँ र हाम्रो यहाँको यो प्रदेशको विशेषज्ञ डाक्टरहरू लाग्नु भएको छ। र यही हिसाबले हामीले 68 जना जुन 5 नम्बरको गरेर उहाँको रिजल्ट त्यहाँ पठाइसक्यौँ भनेदेखि यहाँ तीमध्ये 734 जना मध्ये हामीले 727 जनाको रिजल्ट कोरोना छैन भनेर आएको छ, नेगेटिभ आएको छ भनेदेखि 5 जनाको अहिले टेस्ट भइराखेको अवस्था छ भनेदेखि 2 जना जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू निको भएर गइसक्नु भएको छ। र आजको विभिन्न क्रियाकलापहरूको सन्दर्भमा हेर्ने हो भनेदेखि आज माननीय मुख्यमन्त्रीज्यू काठमाडौँबाट फर्किसकेपछि प्रदेशको योजना, नीति तथा योजनाको कामहरूमा व्यस्त हुनुभयो भनेदेखि उहाँको यो व्यस्ततामा कोभिडको व्यवस्थापन र कोभिडसँग सम्बन्धित हाम्रो प्रदेशको तयारी र त्यसको लागि चाहिँ आर्थिक व्यवस्थापनको पाटो, नीतिगत निर्णय हुन सक्ने व्यवस्थाको पाटोको बारेमा उहाँले छलफल गर्नुभएको छ भनेदेखि प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यूको आह्वानमा हिजो सामाजिक विकास मन्त्रालयमा गण्डकी प्रदेशका प्रदेश मुख्यालयमा अन्तर्गत रहने विभिन्न केन्द्रहरू, निर्देशनालय, आपूर्ति केन्द्र, तालिम केन्द्र, प्रयोगशाला केन्द्र र यस्तै सामाजिक विकास मन्त्रालयकै पनि अधिकारीहरूको उपस्थितिमा हामीले हिजो बृहत रूपमा एउटा समीक्षा बैठक गरेको छौँ। हाम्रो कोभिडको सन्दर्भमा हामीले के गर्दैछौँ, कोभिडको तयारीको अवस्थामा हाम्रो तयारी अवस्था के छ र अहिले नै यही सम्बन्धमा आइराखेको जुन डेङ्गुको सङ्क्रमणको अवस्था छ दादुरामा जुन गोर्खामा दादुरा देखिएको अवस्था छ, सङ्क्रमण देखिएको अवस्था छ र म्याग्दीमा स्क्रब टाइफसको सङ्क्रमण देखिएको अवस्थामा चाहिँ हामीले यो चारवटै कुराहरू स्क्रब टाइफस, दादुरा, डेङ्गु र कोरोना यो सँगै जुन यो महामारीजन्य चाहिँ सङ्क्रमणहरूको अवस्थालाई हामीले गण्डकी प्रदेश सरकारले कसरी व्यवस्थित रूपमा चाहिँ समायोजन गरेर लिएर जान सक्छौँ र स्थानीय तहको सहभागिता र स्थानीय तहको भूमिकालाई बढी प्रभावकारी कसरी बनाउन सक्छौँ भनेर हामी छलफलमा जुट्यौँ। माननीय मन्त्रीज्यूले अहिलेसम्म भएको कोभिडसँग सम्बन्धित तयारी र यो सम्पूर्ण महामारीजन्य सङ्क्रमणको तयारीको बारेमा विशेष रूपमा निर्देशन दिनुभयो र चाहिँ अहिले स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउन निर्देशन दिनुभयो भनेदेखि हामीले अब अर्को वर्षको योजनाको तयारी गर्ने क्रममा जुन यो अवस्था देखिएको छ यसले निश्चित रूपमा गण्डकी प्रदेश सरकारलाई, खास गरी सामाजिक विकास मन्त्रालयलाई अब आउने वर्षहरूमा यी महामारीजन्य समस्याहरूलाई र नियमित रूपमा हुने कार्यक्रमलाई चाहिँ कसरी समायोजन गर्ने र बजेटको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी अझ बढी फोकस भएको थियौँ भनेदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यो प्रदेशको लागि खटिने विशेषज्ञहरू बागलुङ, पर्वत र आज तनहुँ जिल्लामा गएर त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्ने कार्यक्रम भएको छ र त्यहाँको कोभिडसँग सम्बन्धित विभिन्न तयारीहरू, आपूर्तिको अवस्थाको बारेमा उहाँहरूले अनुगमन गर्नुभएको छ। त्यस्तै आजदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन यो गण्डकी प्रदेशको लेभल 1 र 2 कोभिड हस्पिटलको रूपमा चाहिँ घोषणा भएको छ, यहाँ चाहिँ आज ओपिडीको सेवा सुरु भएको छ र निश्चित रूपमा यो ओपिडीको सेवाले जनस्वास्थ्यमा चाहिँ एउटा सकारात्मक प्रभाव पार्नेछ र जनचासोको जुन आवश्यकता हो त्यसलाई परिपूर्ति गर्नेछ। तर यसले निश्चित रूपमा चाहिँ हामीले यो कार्यक्रम सुरु हुँदाहुँदै पनि हामी सबै जिम्मेवार भएर यो भौतिक दूरी कायम गर्ने र कोरोनाको पृष्ठभूमिमा हामीले यो सेवा लिइराखेको छौँ, कोरोनाको पृष्ठभूमिमा हामीले यो सेवा दिइराखेको छौँ भन्ने सचेतनासहित यो सेवालाई लिने दिने काम गर्न जरुरी हुन्छ। किनभनेदेखि हाम्रा छिमेकी प्रदेशहरूमा खास गरी इन्डियामा यसको सङ्क्रमणको ग्राफ एकदम अगाडि बढिराखेको छ। त्यसमा हामीले अझ थप चुनौती र थप सतर्कता अपनाउनु पर्ने आवश्यक छ। र त्यस्तै आज लगातार रूपमा हामीहरूले यो आर्थिक वर्ष 2077-78 को लागि चाहिँ योजना हुने कार्यक्रम, तय हुने कार्यक्रमहरूको बारेमा, नीति तथा कार्यक्रमको बारेमा सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य तालिम केन्द्र, आपूर्ति केन्द्र र जनस्वास्थ्य प्रयोगशालाको टिम सँगै बसेर यसको नियमित रूपमा गएको 3 दिनदेखि यो नीति तथा कार्यक्रमको ड्राफ्टहरू तयार गर्ने कुरा र प्रस्ताव गर्ने कामहरू भइराखेको छ भनेदेखि हामी अब आउने 1-2 दिनमा यसको चाहिँ पूर्णता पाउने अवस्थामा चाहिँ ल्याउने हाम्रो उद्देश्य छ। र त्यसै गरी आज स्याङ्जा जिल्लामा हामीहरूले स्याङ्जा जिल्लाको अवस्थालाई यो स्थानीय तहबाट चाहिँ रिपोर्टिङ हुने जुन कोभिडसँग सम्बन्धित रिपोर्टिङको अवस्थालाई व्यवस्थित गर्नको लागि स्वास्थ्य निर्देशनालय र सूचना प्रविधिसँग सम्बन्धित विज्ञहरूसहित स्याङ्जा जिल्लाको स्वास्थ्य कार्यालयको स्टाफहरू र स्याङ्जा जिल्ला अन्तर्गतका विभिन्न स्थानीय तहका स्वास्थ्य संयोजकहरू र यो तथ्याङ्कको विज्ञहरूलाई राखेर आज त्यहाँ ओरिएन्टेसन दिने र यसको व्यवहारिक पक्षको बारेमा चाहिँ जानकारी दिने काम भएको छ भनेदेखि आज हामीले अब गण्डकी प्रदेशमा तयारीको अवस्थामा विशेष थप गराउनको लागि चाहिँ हामीले आइएनएफसँग समन्वय गरेर एउटा जिल्ला स्थित टिम चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामीले राय सल्लाह गरेको छौँ भनेदेखि अब हाम्रो अगाडि अब यो प्रदेशको विभिन्न जिल्लाहरूमा यो छिमेकी प्रदेशका विभिन्न जिल्लाहरूमा देखिएको सङ्क्रमणको अवस्थालाई हेरेर हामीले तुरुन्तै हाम्रा जिल्ला स्थित हाम्रा स्वास्थ्य खास गरी अस्पतालको टिमलाई ट्रेनिङ दिनुपर्ने आवश्यकता छ र त्यसको लागि चाहिँ स्वास्थ्य निर्देशनालयको टिम खटेर लागेको छ र हामी यथाशक्य छिटो यो टिमलाई चाहिँ ट्रेनिङ दिने र त्यो जिल्ला स्थित हाम्रो स्वास्थ्यको टिमलाई चाहिँ तयारी अवस्थामा राख्न सकियो भने मात्रै हामीले जिल्लामा यदि इनकेस कोभिडको केसहरू देखियो भनेदेखि जिल्ला स्थित हाम्रा स्वास्थ्य निकायहरूमा, जिल्ला स्थित हाम्रा हस्पिटलहरूमा चाहिँ त्यो केस म्यानेज गर्न सकिने अवस्था हुन्छ। त्यो हुन सक्यो भने मात्रै हामीले जिल्लाबाट आउने लोड जिल्लामा नै हेरेर यो कोभिड हस्पिटल जुन गण्डकी हस्पिटल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हस्पिटलमा चाहिँ लोड कम गर्न सकिन्छ। यसको लागि हामी सबै गण्डकी प्रदेशको मुख्यालयमा रहेका विभिन्न हस्पिटलहरू, प्राइभेट मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरू हामी सबै मिलेर हाम्रा जिल्लाहरूलाई चाहिँ कोभिडको बिरामीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ तयारी अवस्थामा ल्याउनको लागि हामी सबै जुट्नुपर्ने अवस्था छ। आदरणीय महानुभावहरू, हामीले यो अप्ठ्यारो अवस्थामा कोभिडसँग लड्ने, कोभिडको व्यवस्थापन गर्ने क्रममा जुन नागरिक समाजबाट, सुरक्षाकर्मीबाट, स्वास्थ्यकर्मीबाट, मिडियाकर्मीबाट र सम्पूर्ण बिजनेस तथा वाणिज्य क्षेत्रबाट जुन साथ र सहयोग मिलेको छ, यसको लागि म गण्डकी प्रदेश सरकारको तर्फबाट र गण्डकी प्रदेश कोरोना नियन्त्रण कार्यक्रमको प्रवक्ताको हैसियतले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको अपडेट यहीँ अन्त भएको जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्कार।